नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। असोज 12 गतेबाट दशैंका लागि गाडीको अग्रिम टिकट बुकिङ खुल्ने। प्रधानमन्त्री ओली र डीएफसी उपप्रमुख कार्यकारी अधिकृत बीच भेटवार्ता। ओली र मोदी बीच न्युयोर्कमा भेटवार्ता, दुई पक्ष संयन्त्र सक्रिय बनाउने सहमति। मेलम्ची भ्रष्टाचारमा पूर्व सचिव गजेन्द्र ठाकुरलाई 8 वर्ष कैद। रवि लामिछानेको स्पष्टोक्ति, सहकारी ठगमा संलग्न छैन, गोर्खा मिडियाको खर्चको जिम्मा म लिन्छु। सरकार र दलबीच जनतामा भ्रम फैलाइँदैछ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। रविन्द्र मिश्रसँग प्रचण्डको मनको संवाद। र इजरायली आक्रमणबाट लेबनानमा कम्तीमा 492 जनाको मृत्यु, कम्तीमा 1200 घाइते। अब सुनौ पुरा समाचार। दशैंका लागि आगामी असोज 12 गतेबाट गाडीको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको छ। मंगलबार यातायात व्यवस्था विभागमा सरोकारवाला निकायहरूको उपस्थितिमा भएको छलफल पश्चात अग्रिम बुकिङ टिकट खुल्ला गर्ने निर्णय भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकी इन्टरनेसनल डेभलपमेन्ट फाइनान्स कोअपरेसनकी उपप्रमुख कार्यकारी अधिकृत निशा विश्वालबीच सोमबार भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रसङ्घको 79औं महासभाको दौरान साइडलाइनमा भेटवार्ता भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच न्युयोर्कमा भेटवार्ता भएको छ। भेटमा दुई पक्षीय संयन्त्रहरू सक्रिय बनाएर आपसी मुद्दालाई सम्बोधन गर्ने सहमति भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका दौरानमा न्युयोर्क लोते प्यालेसमा साइडलाइन भेटवार्ता भएको हो। बैठकपछि प्रधानमन्त्री ओलीले वार्ता सकारात्मक भएको जानकारी दिएका छन्। मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचारी ठहर भएका पूर्व सचिव गजेन्द्र ठाकुरसहित 4 व्यक्ति र 3 कम्पनीबाट करिब 1.25 अर्ब रुपैयाँ बिगो र जरिवाना असुल्नुपर्ने फैसला भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू सहकारीको रकम ठगीमा संलग्न नभएको पुष्टि संसदीय छानबिन समितिले नै गरेको बताएका छन्। मंगलबार साँझ फेसबुक लाइभमा बोल्दै लामिछानेले समितिको सिफारिसलाई कार्यान्वयन गर्न तयार रहेको उल्लेख गर्दै गोर्खा मिडियामा आफू कार्यरत रहँदा आएको रकम खर्चको जिम्मेवारी भने लिन तयार रहेको बताएका छन्। लामिछानेले भने, मैले सहकारीबाट कुनै ऋण लिएको छैन, त्यसैले म निर्दोष ठहर भएको छु। यस विषयमा अब थप बोल्न आवश्यक छैन, तर कार्यालयमा आएको रकम खर्चबारे कानुनी कारबाही हुनुपर्छ भने म त्यसका लागि तयार छु। उनले सहकारीको रकम अन्य सञ्चार माध्यममा पनि गएको खुलासा भएको उल्लेख गर्दै ती संस्थाहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। साथै लामिछानेले पूर्व डीआईजी छविलाल जोशीलाई आफूलाई फसाउनको लागि पक्राउ गरिएको आरोप लगाएका छन्। उनले जोशीलाई आफ्नो पक्राउ सुनिश्चित गर्न नै पक्राउ गरिएको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र राजनीतिक दलप्रति नागरिकमा भ्रम फैलाउने काम भइरहेको बताएका छन्। मंगलबार पार्टीका विभिन्न कार्यक्रममा सहभागी हुन पर्सा पुगेका बेला सिमरा विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीच भेटवार्ता भएको छ। मंगलबार बिहान खुमलटार स्थित प्रचण्ड निवासमा भेटवार्ता भएको मिश्रले सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। वर्षौंपछि प्रचण्डसँग भेट भएको बताउँदै मिश्रले प्रचण्डसँग भएको छलफललाई 7 बुँदामा उल्लेख गरेका छन्। र इजरायलले दक्षिणी लेबनानमा सोमबार गरेको हवाई आक्रमणमा कम्तीमा 492 जनाको मृत्यु भएको छ। आक्रमणमा 1200 भन्दा बढी घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हस्त, ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै नयाँ ताजा खबर लिएर फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला। नमस्कार।